राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता, अमेरिका र चीन भ्रमण फलदायी भएको भनाई। उच्चस्तरीय आयोग नबनेसम्म संसदको नियमित काम कारबाही अगाडि बढ्न नदिने एमालेको चेतावनी, सरकारले सहमति पालना नगरेको आरोप। देशमा भएका सबै सकारात्मक काम माओवादीको अग्रसरतामा भएको गृहमन्त्री श्रेष्ठको दावी, सामाजिक आर्थिक रूपान्तरणमा भने जोड दिनुपर्ने उल्लेख। अध्यक्ष ओलीको निर्देशन लत्याउँदै एमाले कोशी प्रदेशको नयाँ नेतृत्व चुन्न निर्वाचन नै हुने, अध्यक्षका लागि घनश्याम खतिवडा र विनोद ढकालद्वारा उम्मेदवारी दर्ता। नयाँ दिल्लीमा रहेको अफगान दूतावास बन्द, भारत सरकारद्वारा आफ्नो कूटनीतिक उपस्थिति निलम्बन। र चीनमा जारी 19औं एसियाली खेलकुदमा नेपालको निराशाजनक प्रदर्शन, अझै पदकविहीन। अब न्युज विस्तारमा। सुरु गरौँ प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्कनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको हवाई उडान बीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल भएको बताउनु भएको छ। शनिबार अमेरिका र चीन भ्रमणपछि स्वदेश फर्किएसँगै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारेमा छलफल भएको बताउनुभयो। उहाँले दुई देशबीच भएको समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अघि बढाउने सहमति भएको पनि बताउनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले तिब्बत र नेपालको रेल, सडक, हवाई सेवा, विद्युत प्रसारण लाइन सबै क्षेत्रबाट जोडेर ट्रान्स हिमालयन मल्टी डाइमेन्सन कनेक्टिभिटीको विषयलाई व्यवहारमा उतार्ने बारेमा छलफल भएको र लासाबाट काठमाडौँ हवाई सेवा पुनः सुचारू गर्न समेत अनुरोध गरेको बताउनुभयो।
र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित रहनुपर्ने मैले राखेको धारणाप्रति महामहिम राष्ट्रपतिले चीनको पूर्ण समर्थन रहने जनाउनु भएको छ। उक्त भेटमा नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको उड्डयन निकायहरूबीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल हुनुको साथै असल मित्रका रूपमा दुई देशबीच भएका समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अगाडि बढाउने कुरा भएको जानकारी पनि म गराउन चाहन्छु।
त्यस्तै प्रधानमन्त्री दाहालले नेपाल लगायत अति कम विकसित देशहरूले दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा भोगेका समस्या र त्यसको समस्याका लागि दोहा कार्ययोजनालाई मूर्त रूप दिन र विकास साझेदारबाट स्रोत साधन र प्राविधिक सहयोग गर्नुपर्नेमा अमेरिका भ्रमणमा विशेष जोड दिएको पनि बताउनुभयो। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा सँगै रहनुभएका मन्त्री साउदले आर्थिक एवं कूटनीतिक दृष्टिकोणले प्रधानमन्त्रीको भ्रमण सफल भएको बताउनुभयो। चीनका राष्ट्रपति र प्रधानमन्त्रीसँग भएका द्विपक्षीय भेटवार्ता महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। दुई देशबीच भएका समझदारी एवं सम्झौताहरूले पनि नेपालको हित एवं आर्थिक विकासका पक्षमा रहेको उहाँको भनाइ थियो। भ्रमणका क्रममा चीनले लामो समयदेखि नेपाललाई उपलब्ध गराउँदै आएका अनुदान परियोजनालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने विषयमा कुराकानी भएको र नाका खोल्ने विषयमा चीन सरकार पूर्ण रूपमा सहमत भएको पनि बताउनुभयो। अब नाका खोल्ने विषयको प्रक्रिया छिट्टै अगाडि बढ्ने विषय सुनिश्चित भएको पनि उहाँले उल्लेख गर्नुभयो।
72 को भूकम्प र कोरोना महामारीका कारण बन्द भएका नाकाहरू पुनः सञ्चालन गर्ने र केही नाकाको स्तर वृद्धि समेत गर्ने सहमतिले सीमा क्षेत्रका नागरिकका लागि पनि यो खुसीको विषय भएको उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जनआन्दोलन सञ्चालन गर्नेदेखि संविधान जारी गर्नेसम्म मुख्य भूमिका खेल्ने पार्टी माओवादी नै भएको दावी गर्नुभएको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा भएका सबै सकारात्मक काम माओवादीको सरकार हुँदा भएको भन्दै यो सत्य होइन भन्न कसैले नसक्ने समेत दावी गर्नुभयो। उहाँले अहिलेको केन्द्रीय कार्यभार भनेको आर्थिक समृद्धिको कार्यभार भएको भन्दै राजनीतिक परिवर्तनपछि विकासको काम भएको छ तर जनताको आवश्यकता अनुसार हुन नसकेको स्वीकार गर्नुभयो।
अनि हाम्रो पनि कमजोरी छ है भन्छ, अरूले भन्दैन, हाम्रो पार्टीले भन्छ, जनतासँग आएर भन्छ हामी पनि केही बिग्रिया छौँ, हाम्रो वैचारिक सांस्कृतिक केही समस्याहरू देखा परेका छन्, हाम्रो पार्टी पनि यो समाजको भ्रष्टीकरण, राजनीतिको भ्रष्टीकरणको केही प्रभाव छ र भ्रष्टीकरणको प्रक्रिया अगाडि बढेका छन्, विधि पद्धति संस्थागत ढङ्गले काम गर्नेमा केही समस्या देखा परेका छन्, जनतासँग घुलमिल हुने हिजो त्यो मजदुर, किसान, दलित, सुकुम्बासी, गरिब, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता जसले हामीलाई बनायो, जससँग मिलेर हामीले सङ्घर्ष गऱ्यौँ, तिनीहरूसँगको हाम्रो सम्बन्ध बिस्तारै खुकुलो खुकुलो हुँदै गएको र बिस्तारै बिस्तारै अरू वर्ग दलाल नोकरशाह पुँजीवर्गसँग सम्बन्ध उठबस बढ्दै गएको त होइन, हामीले आत्मालोचना गर्नुपर्छ भनेर हामीले भनेको छौँ।
राजनीतिक परिवर्तन र राजनीतिक अधिकारलाई माध्यम बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमाले कोशी प्रदेश अध्यक्षका लागि नेताहरू विनोद ढकाल र घनश्याम खतिवड़ाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदका लागि खतिवड़ा र ढकालको उम्मेदवारी दर्ता भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। ढकालको प्रस्तावकमा मुकेश बुढाथोकी र समर्थकमा महेश भट्टराई छन्। यस्तै खतिवड़ाको प्रस्तावकमा रामप्रसाद दङ्गाल र समर्थकमा छत्रपति प्याकुरेल छन्। अन्य पदका लागि पनि उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्। नयाँ नेतृत्व चयनका लागि आइतबार बिहान 11 देखि अपराह्न 4 बजेसम्म मतदान हुँदैछ। प्रदेश समितिमा अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र 2 उपसचिव निर्वाचित हुनेछन्। एमाले कोशी प्रदेश समिति पदाधिकारी सहित 215 सदस्य हुनेछ। एमाले कोशीको अधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार उद्घाटन गर्नुभएको थियो। यसैबीच सर्वसम्मत नेतृत्व चयन गर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्देशन नै दिए पनि नेताहरूले टेरेनन्। लुम्बिनी, बागमती र कर्णाली प्रदेश अधिवेशनमा पनि गुटको लडाईँका कारण निर्वाचन नै भएको छ। सुन तस्करी प्रकरणमा सरकारले उच्चस्तरीय आयोग बनाउन आलटाल गरेको भन्दै प्रतिपक्षी दल नेकपा एमाले संसदलाई मुठभेडतर्फ नलैजान सरकारलाई चेतावनी दिएको छ। एमाले सचेतक महेश बर्तौलाले असोज 5 गते नै आयोग बनाउनु पर्ने संसदको सहमति विपरीत सत्तारूढ दलहरू गएको आरोप लगाउनुभयो। संसदले अनुमोदन गरेको सहमति सरकारले कार्यान्वयन गर्न नखोजेको उहाँको आरोप छ।
उसको अनुसन्धानमा डुप्लिकेसन नहोस्, सहयोगी पुगोस् भन्नका लागि यो समय राखेको होइन र भनेपछि यो बीचको तयारी सरकारको तहबाट भएन, आयोग बनेन, सम्झौताबाट सरकार पूर्ण कार्यान्वयन गर्न तयार भएको देखिएन।
मुलुकको समग्र राजनीतिलाई अविश्वास, धोकाधडी र आपसी अन्तर्विरोध पथमा लैजाने चेष्टा सरकारले गरेको भन्दै बर्तौलाले यसको सावा र ब्याज सहितको समग्र हिसाब किताब संसदको बैठकमा हुने उहाँले चेतावनी दिनुभयो। आइतबार प्रतिनिधि सभाको बैठक बस्दैछ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता, अमेरिका र चीन भ्रमण फलदायी भएको भनाई। उच्चस्तरीय आयोग नबनेसम्म संसदको नियमित काम कारवाही अगाडि बढ्न नदिने एमालेको चेतावनी, सरकारले सहमति पालना नगरेको आरोप।
देशमा भएका सबै सकारात्मक काम माओवादीको अग्रसरतामा भएको गृहमन्त्री श्रेष्ठको दावी, सामाजिक आर्थिक रूपान्तरणमा भने जोड दिनुपर्ने उल्लेख। अध्यक्ष ओलीको निर्देशन लत्याउँदै एमाले कोशी प्रदेशको नयाँ नेतृत्व चुन्न निर्वाचन नै हुने, अध्यक्षका लागि घनश्याम खतिवडा र विनोद ढकालद्वारा उम्मेदवारी दर्ता। नयाँ दिल्लीमा रहेको अफगान दूतावास बन्द, भारत सरकारद्वारा आफ्नो कूटनीतिक उपस्थिति निलम्बन। र चीनमा जारी 19औं एसियाली खेलकुदमा नेपालको निराशाजनक प्रदर्शन, अझै पदकविहीन। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा पूर्व बागमती प्रदेश वन तथा वातावरण मन्त्री विशाल खड्काले भ्रष्टाचारका चाङ पञ्चायतकालदेखि नै सर्दै आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जनता भूमिहीन भइरहेको अवस्थामा पनि नेताहरू कसको नाममा सम्पत्ति राख्ने भनेर बसिरहेको खड्काले टिप्पणी गर्नुभयो। उहाँले भूमिहीन र सुकुम्बासीको पक्षमा बोल्न बुढानीलकण्ठको स्थानीय सरकारले सकारात्मक भूमिका निर्वाह नगरेको गुनासो पनि गर्नुभयो।
त्यो यो बुढानीलकण्ठ नगरपालिका भ्यालीका महानगरपालिका ललितपुर पछाडिको तेस्रो र काठमाडौँको सबैभन्दा ठुलो नगरपालिका हो। यहाँ करिब 2 लाख मान्छेहरूको बसोबास रहन्छ। तर यस्तो स्थिति छ, करिब 1,08,000 मान्छे काठमाडौँभन्दा बाहिरको मान्छे यहाँ बसोबास गरिरहनु भएको छ। करिब 2600 मान्छे नेपालभन्दा बाहिरका नागरिकहरू यहाँ बसोबास गर्नुहुन्छ र प्रत्येक दिन 22 जना मान्छे माइग्रेन्ट भएर स्थायी रूपमा यहाँ बसोबास गरिरहनु भएको छ। यो डाटाले देखाउँछ कि काठमाडौँमा अब व्यवस्थित सहर बन्ने प्रक्रियामा रहेको एउटा सम्भावना बोकेको एउटा ठुलो नगर हो बुढानीलकण्ठ नगरपालिका।
बुढानीलकण्ठका जनतालाई बलियो बनाउन पार्टीको रूपान्तरण अभियान आवश्यक भएको उहाँको दावी छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनमा आलोपालोका लागि भएको सहमति बमोजिम अध्यक्षमा सहअध्यक्ष सुभाष न्यौपानेले शनिबारदेखि कार्यकाल सुरु गर्नुभएको छ। नेसनल प्याप्सनको 78 फागुन 24 गते नेपालगञ्जमा सम्पन्न सातौं महाधिवेशनमा पहिलो 18 महिना पाण्डव हमाल र दोस्रो 18 महिना सुभाष न्यौपाने अध्यक्ष हुने गरी सहमति भएको थियो। हमालको कार्यकाल गत भदौ 24 गतेदेखि सकिएकाले अध्यक्षमा आफू कायम हुनुपर्नेमा सहज रूपमा हस्तान्तरण नगरिएपछि न्यौपानेले कार्यक्रम आयोजना गरी पदस्थापनाको घोषणा गर्नुभएको हो।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
आज उपरान्त
आज उपरान्त
म आफ्नो पदमा बहाल रहन्जेल
म आफ्नो पदमा बहाल रहन्जेल
समितिको अग्रगति र सङ्गठनको हित कार्यका निमित्त
समितिको अग्रगति र सङ्गठनको हितका कार्य गर्नका निम्ति
सदा तत्पर रहनेछु।
सदा तत्पर रहनेछु।
हरेक जिम्मेवारीमा कर्तव्यनिष्ठ भई
हरेक जिम्मेवारीमा कर्तव्यनिष्ठ भई कार्य गर्नेछु।
कार्य गर्नेछु। साङ्गठनिक संरचनाको नियमहरू
साङ्गठनिक संरचनाको नियमहरू पालना गर्दै
पालना गर्दै आर्थिक पारदर्शिता र
आर्थिक पारदर्शिता र आवश्यक
आवश्यक गोपनीयता कार्य गरी कार्य सम्पादन गर्नेछु।
गोपनीयता कायम गरी कार्य सम्पादन गर्नेछु।
जय नेसनल प्याप्सन।
जय नेसनल प्याप्सन।
कार्यक्रममा नेसनल प्याप्सनका पूर्व अध्यक्ष बसन्तबहादुर श्रेष्ठ, कर्णबहादुर साई, प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना, अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी, निजी विद्यालय शिक्षक युनियनका अध्यक्ष होम कुमार थापाले कार्यकाल सफलताको कामना गरेका थिए। एजिङ नेपाल र राष्ट्रिय फोटो पत्रकार समूहको संयुक्त आयोजनामा ज्येष्ठ नागरिकको तस्बिर प्रदर्शनी गरिएको छ। शनिबार ललितपुरको पाटन दरबार क्षेत्रमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा हिमाल, पहाड र तराईका ज्येष्ठ नागरिकहरूको तस्बिर प्रदर्शनी गरिएको हो। प्रदर्शनीका क्रममा आयोजित कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफ्नो पालिकाले ज्येष्ठ नागरिकको सम्मानको सन्दर्भमा जाने बुझे जति काम गरिरहेको भन्दै यस्तो कामलाई प्रभावकारी बनाउन सहकार्य गरेर अगाडि बढ्न आफू तयार रहेको बताउनुभयो।
ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकहरूको सम्मानको सन्दर्भमा हामीले जाने बुझे जति काम गरिरहेछौँ। अब सम्भवतः त्यतिले चाहिँ पुगेको छैन होला। तपाईँहरूसँग कुनै नयाँ नौलो कुराहरू छन् भने तपाईँहरू आउनुहोस्, नगरपालिकामा आउनुहोस्, हामी सँगै बसौँ। त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा हामी छलफल गरेर हामी चाहिँ हाम्रो रातो पुस्तिकामा छिराएर हामी चाहिँ यसलाई कार्यान्वयन गरिदिन्छौँ।
कार्यक्रममा ज्येष्ठ नागरिकको दैनिकी मेहनत, पारिवारिक खुसी, सङ्घर्ष तथा सफलता झल्किने तस्बिर प्रदर्शनी गरिएको थियो। प्रदर्शनीमा राखिएका तस्बिरहरूले नयाँ पुस्तामा उत्साह जगाउनुका साथै ज्येष्ठ नागरिकहरूमा नैराश्यता तथा दुखीपन हट्न मद्दत गर्ने अपेक्षा गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले गलत संस्कृतिको आधारमा गरिएको राजनीतिले भ्रष्टाचार मौलाएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित ओखलढुङ्गा कला साहित्य समाजको छैठौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सही संस्कृति र असल आचरणको आधारमा राजनीति नगर्दा नेपाल अहिले चरम भ्रष्टाचारको दलदलमा डुबेको बताउनुभयो। उहाँले कला, साहित्य, गीत, सङ्गीत, बाजागाजा मात्र संस्कृति नभई संस्कृति चिन्तन प्रणाली भएको तर्क गर्नुभयो। देश र जीवनलाई निर्देशन गर्ने ठूलो गुरुमन्त्र नै संस्कृति भएको उहाँको भनाइ छ।
यो कला साहित्य, गीत सङ्गीत बाजा गाजा मात्रै संस्कृति होइन। संस्कृति भनेको चिन्तन प्रणाली हो, संस्कृति भनेको विचार हो। तपाईँ कुन विचारको आधारमा राजनीति गर्नुहुन्छ त्यसले निर्धारण गर्छ राजनीति भनेको। पछिल्लो कालमा यसरी भ्रष्टाचार मौलाएको कारण यही हो। त्यसले गर्दाखेरि कला साहित्य अब फेरि पनि तपाईँहरूलाई म तपाईँहरू सबैले म अनुरोध गर्छु, नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा अभिभावकत्वको हैसियतले, यो सबै कला साहित्यको अभिभावकको नाताले तपाईँहरूलाई म अनुरोध गर्छु, गीत सङ्गीत साहित्य भनेको मात्र गहना होइन, विचार हो, चिन्तन हो। हाम्रो नेपालको, हाम्रो देशलाई गाइड गर्ने र जीवनलाई गाइड गर्ने सबभन्दा ठुलो गुरु मन्त्र नै साहित्य र संस्कृति हो।
त्यस्तै कार्यक्रममा कोशी प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य प्रदीप कुमार सुनुवारले मुलुकको कला, साहित्य तथा संस्कृतिको विकास गर्न सके मात्रै समग्र राष्ट्रको विकास हुन सक्ने तर्क गर्नुभयो। पूर्व अरनिको यातायात प्रणालीका अध्यक्ष केदार छेत्रीले बस पार्क हटाउन अफवाह फैलाउने काम भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पूर्व अरनिको यातायात प्रणालीद्वारा निर्मित जडीबुटी बस पार्क संरचना बनाऊ अभियानमा उहाँले आफूहरूले नियम विपरीत बनाएको भन्ने आरोप साँचो नभएको बताउनु भएको हो। उहाँले यो सन्दर्भमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको वाइवाई गर्ने काम भएको पनि बताउनुभयो।
सञ्चारकर्मी, नेपाल सरकार, महानगरपालिका सबैले को सहयोगको हामीले अपेक्षा गरेका छौँ। यो कुरालाई मैले अस्ति एउटा अलिकति चाहिँ अहिले चर्को कुरा मात्र जलाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्ने कुरा सबैले सुन्ने, राम्रो कुरा कसैले नसुन्ने यो अवस्था रहेको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, बालेन मेयर साहबले सिंहदरबारबाट अन्याय भयो, अत्याचार भयो, जनताले सुख पानन् भनेर सिंहदरबार जलाइदिन्छु भन्दाखेरि लाखौँ लाखले समर्थन गर्नुभयो। हामी महानगरपालिकाबाट आजित छौँ, अन्यायमा परेका छौँ, यात्रुहरू अन्याय पर्नुभएको छ। हामीले पनि महानगरपालिका जलाइदिन्छौँ भन्नुभयो भने तपाईँहरू खुसी हुनुहुन्छ कि रिसाउनुहुन्छ? म त्यस्तो कुरा भन्न चाहिँ चाहन्न।
आफूहरू निराश भइरहेको बेलामा अदालतले जडीबुटी बस पार्क भत्काउन नमिल्ने भन्दै दिएको आदेशले खुसी व्यक्त गर्नुभयो। यो विषयमा निर्णय गर्नेहरू प्रति अनुत्तरित रहेको पनि उहाँको भनाइ छ। मुख तथा अनुहार सम्बन्धी शल्य चिकित्सकहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। मुख तथा अनुहारको शल्य चिकित्सा क्षेत्रको नयाँ नयाँ ज्ञान, सिप र प्रविधि भित्र्याउने उद्देश्यका साथ शनिबारबाट सो अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको हो। 2 दिनसम्म चल्ने सो सम्मेलनमा विभिन्न 6वटा मुलुकका मुख तथा अनुहार सम्बन्धी विशेषज्ञहरूले 9वटा कार्यपत्र प्रस्तुत गर्ने छन्। मुख तथा अनुहारका शल्य चिकित्साका लागि विश्वका
विभिन्न देशहरूबाट यस विषयका विज्ञहरूलाई बोलाएका छौँ, जसमा हाम्रो 6 विभिन्न देशहरूबाट 9 जनाको उपस्थिति रहेको छ। उहाँहरूले आज र भोलि हाम्रो मुख तथा अनुहार शल्य चिकित्साको विभिन्न विधा, जस्तै उदाहरणको लागि मुखको क्यान्सर भयो, हाम्रो चाहिँ अनुहारको विकृतिहरू भयो, त्यसपछि आएर चाहिँ दन्त प्रत्यारोपणहरू भयो, त्यसपछि आएर चाहिँ अनुहारको कस्मेटिक सर्जरी भयो, यससँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण तपाईँको चाहिँ शीर्षकहरूमा उहाँले आफ्नो पत्रहरू प्रस्तुत गर्नुहुनेछ। नेपालका शल्य चिकित्सकहरूलाई अन्तर्राष्ट्रिय जगतमा पनि एउटा कोलाबोरेसन, एउटा तपाईँको चाहिँ कन्ट्याक्ट बढाएर आफ्नो फर्दर ट्रेनिङको लागि श्रीवृद्धि गर्न पनि यसले धेरै महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अन्तर्राष्ट्रिय सम्मेलनमा Bharat, Pakistan, Sri Lanka, Italy, Belgium लगायतका मुलुकहरूका ख्यातिप्राप्त शल्य चिकित्सकहरू सहभागी भएका छन्। चिकित्सक तथा सम्पूर्ण स्वास्थ्यकर्मीको सुरक्षा प्रत्याभूति गर्नुपर्ने भन्दै निरन्तर विरोध प्रदर्शन भइरहेको छ। सरकारी कार्यालयहरू बन्द भएको समयमा पनि शनिबार काठमाडौँको माइती घरमा चिकित्सकहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा उनीहरूले स्वास्थ्यकर्मी कुट्न पाइँदैन, शान्ति सुरक्षा कायम गर जस्ता नारा लगाएका थिए। सहभागी पुष्पमणि खनालले जबसम्म दोषीलाई कारबाही हुँदैन तबसम्म आन्दोलन जारी राख्ने बताउनुभयो।
मेन प्रमुख कुरा भनेको अहिलेको चाहिँ स्वास्थ्य अस्पतालहरूमा काम गर्दा चिकित्सकलाई जुन किसिमको चाहिँ एउटा हमला भएको छ त्यसको लागि सुरक्षाको प्रत्याभूति गर्न ऐन अनुसार चाहिँ कारवाही हुनु पर्यो। हाम्रो त्यो मात्रै नभएर दरबन्दी चाहिँ बढाउनु पर्यो, दरबन्दी तुरुन्त लोकसेवाले खोल्नु पर्यो र हामीलाई चाहिँ नेपालमा बाँच्न सक्ने एक किसिमको चाहिँ एउटा स्यालेरीको सुविधा पनि गर्नु पर्यो। अहिले हामी नेपालमा जति बसेका छौँ नेपालको माया लाएर बसेका हौँ, हामीलाई बाध्य पारेर विदेश जान चाहिँ बाध्य नपारियोस्। फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूको आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ। यसरी नै हामीले आफ्नो मागहरू पुरा गर्दै हामीले मागहरूलाई जवाब दिँदै जाउँ। गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग हामी झुक्नु हुँदैन। दोषीलाई कारवाही नभएसम्म हाम्रो आन्दोलन जारी हुनुपर्छ। धन्यवाद।
विभिन्न जिल्लामा स्वास्थ्यकर्मीमाथि आक्रमण गरिँदा पनि राज्यले यो विषयमा कुनै चासो नदेखाएपछि बाध्यतावश सडकमा आउनु परेको उनीहरूको भनाइ छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री प्रकाश शरण महतले आम्दानी भन्दा खर्च बढिरहेको कारण देशको अर्थतन्त्रमा असर परेको बताउनु भएको छ। शनिबार जनकपुर धाम उद्योग वाणिज्य सङ्घको 56औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले बजारमा हल्ला फैलाए जस्तो देशको आर्थिक अवस्था नरहेको पनि दावी गर्नुभयो।
के सेटल हुन थाल्यो। यी सबैले गर्दाखेरि फेरि एउटा चाहिँ पोजिटिभ सकारात्मक परिस्थिति अन्तर्राष्ट्रिय तहमा पनि बन्दैछ र देशभित्र पनि त्यो परिस्थिति निर्माण हुँदैछ। अहिले हाम्रो जे भए पनि विदेशबाट रेमिटेन्स चाहिँ प्रशस्त आयो, पैसा त आएको छ नि, त्यो पनि काहीँ चलायमान हुनु पर्यो नि। पैसा त आइरहेको छ, तर चलायमान किन भइराखेको छैन भने हामी सबैले के भनिरहेको छौँ भने यहाँ ठिक छैन, ठिक छैन, ठिक छैन, सबै हामी चाहिँ आत्तिरहेको छौँ, डराइरहेको छौँ। यो बरु चाहिँ कसेर भित्रै राखिदिउँ, कुन बेला के पर्छ पर्छ भनेर हामी खर्च गरिरहेको छौँ।
मन्त्री महतले मधेस प्रदेशमा उद्योग व्यवसायको ठूलो सम्भावना रहेकाले औद्योगिक हब बनाउने तयारीमा सरकार लागेको पनि बताउनुभयो।
यहाँ उद्योग व्यवसायको पनि धेरै ठुलो सम्भावना छ। जस्तो अहिले मूलभूत रूपमा उद्योग व्यवसाय केन्द्र पूर्वमा विराटनगर छ, त्यसपछि वीरगञ्जमा छ, त्यसपछि भैरवामा छ, अनि त्यसपछि अलिअलि हुँदैछ नेपालमा। यो चारवटा ठाउँमा मूलभूत रूपमा उद्योग व्यवसाय केन्द्रित छ। अब हामी चाहन्छौँ कि यो जनकपुर वरिपरि चाहिँ औद्योगिक हबको रूपमा विकास गर्ने सम्भावना छ, यसलाई प्राथमिकतामा सरकारले राख्छ।
मन्त्री महतले अन्तर्राष्ट्रिय परिस्थिति, कोभिडको प्रभावको कारणबाट सिर्जना भएको असर अर्थतन्त्रमा अझै कायम रहेको उल्लेख गर्दै अहिले देखिएको आर्थिक सङ्कट अस्थायी रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
नयाँ दिल्लीमा रहेको अफगान दूतावास शनिबारदेखि बन्द भएको छ। भारत सरकारको असहयोगका कारण दूतावास बन्द गर्नु परेको दूतावासका एकजना सञ्चार अधिकृतले बताएका छन्। सन् 2021 को अगस्टमा तालिबानले सत्ता कब्जा गर्नुअघि अफगान सरकारको प्रतिनिधित्व गरेका अधिकांश कूटनीतिक कर्मचारी स्वदेश फर्केको महिनौ भएको छ भने रिक्त स्थानमा नयाँ नियुक्ति गरिएको छैन। भारतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएको छैन। त्यहाँ तालिबान सरकार सत्तामा फर्केपछि भारत सरकारले आफ्नो कूटनीतिक उपस्थिति निलम्बन गरेको छ। सेप्टेम्बर 25मा भारतीय विदेश मन्त्रालयलाई एक पत्र पठाउँदै अफगानिस्तानको राजदूतावासले भारत सरकारबाट कूटनीतिक व्यवहार र संरचनागत सहयोगको अभावमा यही सेप्टेम्बर 30 देखि दूतावास बन्द हुने जानकारी दिएको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी शिवशङ्करको साथमा।
धन्यवाद सन्तोषजी। चीनको होङझाउमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपालको निराशजनक प्रदर्शन यथावत रहेको छ। शनिबार पनि नेपाली खेलाडीको प्रदर्शन निराशजनक रह्यो। नेपाल अहिलेसम्म पदकविहीन रहेको छ। एसियाडको भारोत्तोलनतर्फ महिला 55 केजीको प्रतिस्पर्धामा नेपालकी टिकामाया गुरुङ शनिबार बाहिरिएकी छिन्। एक्सएससी जिमनाइजिममा भएको समूह ए को खेलमा टिकाले स्न्याचमा।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।